पारो चिन फुस्काएर बर्बाद पारो। हेर्न सक्नुहुन्छ तपाईँहरूले साथीहरू। Welcome back to our new vlog. So आजको भ्लगमा यहाँहरूलाई फेरि पनि सुस्वागतम गर्न चाहन्छु। आज चाहिँ हामी हराभरा डाँडा देख्न सक्नुहुन्छ पछाडि ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, हराभरा जङ्गलको छेउछाउ नै छौँ हामी चाहिँ आज डाँडा होइन। आजको मौसम राम्रो छ, आज सूर्यदेव पनि आउनुभएको छ। मौसम आज गर्मी गर्मी हुन्छ, जे होस् राम्रो हुन्छ मौसम आज मलाई लाग्छ जति सक्दो होइन। यसो दाजुभाइ यहाँ चलपलतिर आएको थियौँ आज। अब यस्तै छ जिन्दगानी होइन साथीहरू। नेचर भनेको नेचर अनि प्रकृतिलाई कसले सक्छ हेर्नु नि, कस्तो राम्रो छ भ्यू है, दामी छ भ्यू। अनि यस्तै साथीहरू भ्लग पनि रेगुलर ल्याउन सकिरहेको थिइनँ मैले, अब रेगुलर ल्याउँछु म, रेगुलर हुन्छ मेरो भ्लग साथीहरू, जस्तो हुन्छ त्यस्तै बनाइदिन्छु, सपोर्ट चाहिँ गरिदिन नबिर्सिदिनु होला। सो साथीहरू कपाल पनि भँगेरी डाउन
पानट्याङ्की भन्नाले कहाँनिर खोज्न
मुनि हो मुनि टापुतिर कोही तपाईँलाई झार्सको बाटो होस्।
जस्तो छ मेरो त, के गर्नु। अनि मेरो भाइ पनि कहाँमा
भन्दा जा त।
भाइ पनि ह्यान्डसम छ नि होइन।
जान्छु, खालि काम नपार।
अब बाइक छैन, साइकलमा फ्याक्लाङ फ्याक्लाङ के RN5 छ हाम्रो।
RN5 त छ नि फेरि, बुलेट बाइक, RN5 bullet bike त छ साथीहरू।
RN5 फेरि कसैले सक्दैन।
कपाल कस्तो छ हेर्नु नि, कस्तो कस्तो काटेछ हौ गुन्द्रुके जस्तो यार।
अब यो चाहिँ धरानको केटी सबै उता आएको ब्याक लगाउन आइसक्छ
होइन है, त्यस्तो चाहिँ ठिकै छ, कपाल भन्ने कुरा यस्तै हुँदै गर्छ होइन साथीहरू।
यस्तै हो। मुक्साङ भाइ के गर्दैछ?
तर यताको नेचरलाई चाहिँ बिर्सिन सकिँदैन है।
ढोका ढोका दिइहाल्छ बन्द।
हेर्नु नेचर ब्याकग्राउन्डको। अब बाबै, एकजना बाबैलाई यसो खोज्न आएको थिएँ म, बाबै हुन्न रहेछ। अब हामी लाग्दैौँ घरतिरै।
बाबै अस्ति
भाइको एकदम कहानी सुनिदिनु पऱ्यो, लभ स्टोरी भन्दैन आज तेरो।
लभ स्टोरी छैन के भने हामी यस्तोको लभ स्टोरी भन्नु त हुँदैन होइन।
हामी त सिङ्गल ब्रह्मचारी।
त्यो पनि एक के गर्छ, म त सिङ्गल छु, सिङ्गल
हजुर हाम्रो आमै के भन्दै हुन्छ सुनिदिउँ ल। हजुर आमा, मेरो सुड्डी आमा
चौरी गाई जस्तो ए होइन के अरे
नमस्कार।
फुलको बोट भर्खरै सरेको, भर्खरै सरेको, दुईटा नातिले मलाई त माया गरेको।
भर्खरै सरेको ए
यता हेर कान्छा।
अगुवा लजायो लाजै म
कान्छु लजायो, भ्लगरको भाइ लजायो।
दुईटा नातिले माया त गरेको औँठी हातैमा, दुईटा नाति मेरा तै छनै साथैमा।
गरेको हातैमा। ए हाम्रो तपाईँको स्वर गर्न जानु हो त्यहाँ यसो त्यहाँ
आमा के छ अनि श्रमदान आजकल किन जान छोड्नु भयो त?
श्रमदान अब जानुपर्छ, अलिकति भ्याएको छुइनँ।
ए
यहाँ हेर्न खेताला गोडेको कति मजा।
झाडु लाउँदैछ है, आज घर बढाल्नु पऱ्यो नि त। म यो दिनदिनै बढाल्ने घर चाहिँ होइन, आज भ्लगमा मात्रै यसले देखाएर बढालो भन्नुहुन्छ होला होइन। त्यस्तो चाहिँ होइन साथीहरू, दिनदिनै मै हो बढाल्ने। यहाँ मम्मी चाहिँ खाना पकाउँदै हुन्छ होइन। अब यसो झाडु साडु लाउनु पऱ्यो। मेरो भाइ यहाँ बिन्दास बसेको छ। ए मिस्टर इन्डियन ह्याकरको चाहिँ फेरि बहुत बडा फ्यान हो यो होइन।
होइन यस्ता मुलाको
उज्जवल दाइ यहाँ उज्जवल भ्लगर हुँदा हुँदै यिनीहरू अर्को भ्लगर हेर्ने त
गाडी
फ्यान हेरे यो केही गर्दैन। अब दाजु भएको के काम भन्छ फेरि, अनि अब गर्नु पऱ्यो, मैले पनि त्यस्तो भन्ने त भएन। अनि झाडु लाउँदैछु म साथीहरू।
A few moments later.
Right साथीहरू, RN5 ladies साइकलमा हामी जाँदैछौँ। हाम्रो चाहिँ जहिले रुट तपाईँहरूलाई थाहा छ, यही बाटो हुन्छ भन्ने कुरो। मेरो भाइ हिँडिसक्यो, कहाँ गयो? दुइटा RN5 ladies साइकलमा आज अब हामी यसो भ्लग हान्न निक्लिसकेको छौँ एक हप्तापछि होइन साथीहरू। यस्तै छ कन्टेन्ट भन्ने कुरो, अब रेगुलर ल्याऊँ भन्छु के मिल्दैन। त्यो प्रयासमा छु म भ्लग पुरै रेगुलर भ्लग ल्याउने। यसलाई एक हातले हान्ने, एक हातले, यसलाई एक हातले पनि गइदिइहाल्छ नि। ए कहाँ छ त्यसो
राइडर सक्दैन सक्दैन।
राइडर हो नि त हामी त, राइडर भँगेरी राइडर भन्छ हामीलाई। र मौसम चाहिँ एकदम राम्रो छ, एकछिन यहाँ हावा खानु पऱ्यो। आहा क्या चिसो हावा हेर्नु त, कपाल हल्लेको। आमामामा हट नजारा हेर्दै पानी पर्न आँटेको छ। एउटा घर देख्नुभयो तपाईँहरूले साथीहरू? कहाँ छ खै मैले देखिनँ त। ऊ डाँडा देख्नुभयो त्यहाँ, त्यहाँ छ एउटा घर। अर्को घर कतिको तपाईँले देख्नुहुन्छ है। ऊ एउटा उहाँ छ ऊ। ए भिडियो बनाइदिने अरे साथीहरू। यसको हावा चाहिँ त्यो राम्रो चलेको छ कि आज मौसम पानी पर्न आँटेको छ कि। उता पनि चिसो हावा, मकै रोपेको रहेछ, भर्खर उम्रिँदैछ।
टुसा पलाइसकेको छ, सट्ट हावा खाएर यहाँ बस्नुको रमाइलो अर्कै छ नि। RN5मा आइसक्यो मेरो भाइ, बर्बाद पाऱ्यो नि साथीहरू। यहाँ यस्तो नेचरको मौसममा प्रकृतिमा हावा खानुपर्ने, यसले ख्वात्तै चेन फुस्काइदियो। अब के गर्ने यसलाई, बना त्यहाँ। मेरो साइकल त यो RN5 हेर्नु, नयाँ बेबी डल हालेको छु मैले। बेबी डल, ओ बेबी डल म सान्ने दे, यहाँ बेबी डल।
फुस्क्यो कि फुस्क्यो भन्छ यता देखा।
यहाँ गोर्खाली खुकुरी छ मसँग, गोर्खाली। लु यताबाट जाउँ न मेरो भाइ। राइड भन्ने कुरो के हो तपाईँलाई थाहा छैन? आइज, ओइ म त गएको है। हो त्यस्तो छ राइड, राम्रो भाइ। आइज आइज बिस्तारै आइज। त्यो साइकलको अलिक चेन लुज छ क्या, त्यही कुदाउँछु भन्नु। आइज न, म चाहिँ धेरै जस्तो यही साइकल कुदाउँछु क्या, यही RN5 हो मेरो चाहिँ लेडिज साइकल। यो चाहिँ पुरानो हो, धेरै वर्षको हो यो चाहिँ, पुरानो हो त्यो चाहिँ पनि। त्योभन्दा चाहिँ अलिक नयाँ, योभन्दा चाहिँ त्यो अलिक नयाँ हो। आ गयो त हौ। ओ भ्लगरको भाइ पुरा पनि भएको छ त, भाले पोथी। गाईले हेर्दैछ, गाई ओ गाई, गाईले चिन नि त, म गाईको सेवक हो भन्ने थाहा रहेछ नि त गाईहरूलाई पनि। ल राइडमा अहिले उत्तानो चाहिँ नगर। यस्तै छ हौ मेरो साथीहरू, आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्छ भरे कमेन्ट गर्न नबिर्सिदिनु होला। अब दुइटा RN5 लिएर हिँडेपछि त अलिकति हुनु पऱ्यो नि त युनिक होइन साथीहरू।